नमस्कार। जापानको राजधानी टोकियोमा रहेको यो एउटा सुन्दर पार्कबाट हामी यो डुङ्गामा सैर गर्दै यो भिडियो तयार पार्दैछौँ। यो किचियोजी पार्कमा रहेको यो पोखरीमा रहेको यो डुङ्गाबाट कैद गरिएको भिडियो हो। जापानमा साकुरा फुलको बहारसँगै जापानको राजधानी टोकियो सहित जापानका मुख्य साकुरा फुल्ने पार्कहरूमा आन्तरिकसँगै विदेशी पर्यटकहरूको पनि भरपुर भिड रहने गर्दछ, जसलाई यो भिडियोले पनि पुष्टि गर्दछ। अधिकांश पार्कको भागमा पोखरी कृत्रिम वा प्राकृतिक रूपमा रहेका खोलाहरूलाई मध्यनजर गर्दै यसरी डुङ्गामा सैर गर्दै फोटो कैद गर्ने मनोरम वातावरणमा स्मरणीय बनाउनको लागि व्यवस्था गरिएको हुन्छ। जापानको राष्ट्रिय फुल समेत रहेको साकुराको अवलोकन गर्नको लागि एक हप्ताको समय उपयुक्त मानिन्छ। यस वर्ष साकुराको फुल हेर्नको लागि मार्च 31 तारिक सबैभन्दा उपयुक्त मुख्य दिन मानिएको थियो। त्यो मुख्य दिनको आसपास रहेर अघिल्लो 4 दिन र पछिल्लो 4 दिन पनि साकुरा फुल हेर्नको लागि उपयुक्त समय मानिन्छ। साकुरा फुलको मनोरम दृश्यसँगै डुङ्गामा सैर गर्दै प्रेमी जोडीहरू, प्रेममा साथीसङ्गीहरू यसरी रमाउने गर्दछन्। राजधानी टोकियोको Shibuya park, Ueno park, Koenji, माफ गर्नुहोला, सिन्जुकु कोएन पार्क र किचियोजीको पार्क पनि प्रमुख आकर्षणको केन्द्र मानिन्छ। त्यसबाहेक राजदरबार क्षेत्रमा रहेको रोयल गार्डन पनि यहाँको मुख्य आकर्षणको केन्द्र रहने गर्दछ, जुन केही सीमित दिन र सीमित समयको लागि मात्र खुला गरिएको हुन्छ।